तमसी टिमका सम्पूर्णलाई मेरो पनि नमस्कार।
तपाईँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी अब तपाईँको देवदह वार्ड नम्बर 6 बाट मेरो वार्ड अध्यक्षको लागि उम्मेदवारी छ। मेरो उम्मेदवारी वार्ड नम्बर 6 का सम्पूर्ण मतदाताहरू र त्यहाँ वार्ड नम्बर 6 मा रहेका सम्पूर्ण नागरिकहरूको हक र हित र विकास निर्माण लगायत उहाँहरूका सम्पूर्ण आवश्यकताहरू, उहाँहरूलाई परेका गाह्रा अप्ठ्यारा विभिन्न चाहिँ जुन वार्डबाट हुने काम कार्यहरू छन् र विकास निर्माण लगायतका सम्पूर्ण जनतालाई जुन स्थानीय लेभलबाट स्थानीय तहबाट दिन पर्ने सबै कुरा चुस्त दुरुस्त रूपमा जनतालाई प्रदान गर्नका लागि मैले मेरो उम्मेदवारी दिएको छु।
तपाईँ लामो समयदेखि नेपाली काङ्ग्रेसमा क्रियाशील हुनुहुन्छ। तपाईँको नेपाली काङ्ग्रेसबाट पनि तपाईँको वडामा अर्को उम्मेदवार हुनुहुन्छ। तपाईँको यो नेपाली काङ्ग्रेसमा क्रियाशील हुँदाहुँदै स्वतन्त्र रूपले उम्मेदवारी दिने स्थिति कसरी आयो?
तपाईँले मलाई अत्यन्त राम्रो प्रश्न सोध्नुभयो, यहाँलाई मेरो धन्यवाद छ। म विगत लामो समयदेखि मेरो बुवा दाजी लगायत मेरो चाहिँ परिवारै नेपाली काङ्ग्रेस भएको हुनाले म चाहिँ लामो समय नेपाली काङ्ग्रेसमा आस्था राखेँ। 2046 सालको आन्दोलनमा पनि मैले विद्यार्थी जीवनकालमा नेपाली काङ्ग्रेसको झन्डा बोकेर आन्दोलनमा सरिक भएँ। तर पछिल्लो चरणमा जसरी अहिले चाहिँ म लगभग 55-56 वर्षको मेरो उमेरसम्म मैले नेपाली काङ्ग्रेसलाई योगदान दिएँ। तर नेपाली काङ्ग्रेसले आज जुन मैले पहिलो स्थानीय निर्वाचनमा 74को स्थानीय निर्वाचनमा म चाहिँ अलि अझै मेरो अपुरा छन् कि मैले समाजमा गर्न पर्ने गतिविधिहरू अझै कम छन् कि भन्ने सोचेर त्यति बेला मैले मभन्दा अहिले हाल वर्तमान वार्ड अध्यक्षज्यूलाई मैले पालो दिएँ र म चाहिँ अहिले चाहिँ समाजमा निपुण भएको छु। त्यही कारणबाट मैले अहिले वार्ड अध्यक्षको चाहिँ आशा राखेँ। मैले चाहिँ पार्टीमा मैले मेरो नाम पनि पठाएँ। तर नेपाली काङ्ग्रेसले समाजमा गरेका हरेक गतिविधि, हरेक सामाजिक कामहरू र मलाई जसले समाजले सबै सम्पूर्ण देवदह 6 वासीहरूले मलाई नै चाहनु भएको थियो, तपाईँ एकचोटि वार्ड अध्यक्ष हुनुपर्छ, हामीले चाहिँ तपाईँलाई मत दिने इच्छा छ, तपाईँले एकदम समाजमा राम्रो राम्रो काम गर्नुभएको छ, तपाईँ जसरी पनि वार्ड अध्यक्ष यसपालि चाहिँ उम्मेदवार दिनुपर्छ, हामी तपाईँलाई मत दिन्छौँ, हामी मत दिएर सहयोग गर्छौँ, एकचोटि तपाईँले चाहिँ गर्नुपर्छ भन्ने थियो। तर नेपाली काङ्ग्रेसले मलाई वार्ड अध्यक्ष उम्मेदवारी दिएन। यहाँ गुटबन्दी भयो, यहाँ चाहिँ आफ्ना मान्छेलाई मात्रै दिने नेपाली काङ्ग्रेसको चलन भयो। त्यही कारणबाट म लामो समय नेपाली काङ्ग्रेसमा रहेर काम गरेको कार्यकर्तालाई उहाँहरूले ख्याल गर्नु भएन, मेरो पारिवारिक पृष्ठभूमिको पनि ख्याल गर्नु भएन। यहाँ नेपाली काङ्ग्रेसमा एउटा रेकर्ड राख्ने चलन रहन्छ, को कहिलेदेखि नेपाली काङ्ग्रेस भयो, यस कसले कुन परिवारले कुन व्यक्तिले लामो समयसम्म नेपाली काङ्ग्रेसमा चाहिँ योगदान गर्यो भन्ने खालका उहाँहरूसँग रेकर्ड नहुँदो रहेछ। त्यसैले गर्दा मलाई आज चाहिँ अत्यन्त नेपाली काङ्ग्रेस छोडेर स्वतन्त्र उम्मेदवार बनेकोमा दुःख लागेको छ। तर दुःख लाग्दा लाग्दै पनि म सम्पूर्ण वार्डवासीहरूको भनाइलाई स्वीकार्दै उहाँहरूको मत हाल्ने ठाउँ पनि नहुने भएको हुनाले म चाहिँ एउटा स्वतन्त्र उम्मेदवार भएर उहाँहरूलाई मत हाल्ने ठाउँ दिनका लागि मैले पार्टीबाट मेरो चाहिँ सभापति, वार्ड सभापति थिएँ, त्यो पदबाट राजीनामा दिएर म स्वतन्त्र रूपमा मैले चाहिँ उम्मेदवारी दर्ता गराएको छु। यसमा मलाई कसैलाई हराउन जिताउनका लागि होइन, खालि जनताको माग मप्रति भएकोले, जनताले मलाई चाहिँ विश्वास गरेकोले, मलाई मत दिने उहाँहरूले अपेक्षा राखेका कारणले मैले चाहिँ उम्मेदवारी दिएको।
तर तपाईँले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, तपाईँको पार्टीबाट नि अन्यले उम्मेदवारी दिनुभएको छ। यसरी सरासर हेर्दा त तपाईँ पनि हार्ने र तपाईँको पार्टी पनि हार्ने स्थिति सिर्जना हुन्छ कि? यसलाई कसरी लिनुभएको छ?
नै त्यो होइन, म कसैप्रति लक्षित भएर वा म पार्टीलाई हराउन र जिताउनका लागि म उठेको होइन। म नितान्त वार्डवासी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी सबै सँगी साथीहरूको अनुरोधमा उहाँहरूले मलाई अनुरोध गरेर मसँग ठुलो टिम छ, नेपाली काङ्ग्रेसकै ठुलो टिमसहित म उठेको छु। म एक्लै, मेरो एक्लै इच्छाले मात्रै म उठेको होइन, सबैको आकाङ्क्षा छ, सबैले मलाई विश्वास गर्नुभएको छ, तपाईँ उठ्नुपर्छ, तपाईँले एकचोटि वार्ड हाँक्नुपर्छ, वार्डका नागरिकहरू अति पीडित छन्, उहाँहरूको समस्यालाई हल गरिदिनुपर्छ। तपाईँ जति बुझेको मान्छे, म पूर्व एउटा कर्मचारी पनि हो, नेपाल सरकारको कर्मचारी हो, त्यसै कारणले मैले धेरै कुरा जानेको छु। म व्यवसायी पनि हो, म विदेश पनि गएर विदेशका अनुभव पनि बटुलेको मान्छे हो। यो मेरो अनुभवलाई यो मेरो वार्डमा वा यो मेरो समाजमा म देखाउन चाहन्छु। त्यसैले गर्दा मेरो चाहिँ हार र जितसितको सम्बन्ध होइन।
तर भोट त बाँडिने भयो नि त, तपाईँलाई नेपाली काङ्ग्रेसको भोट त बाँडिने भयो, उनका उठ्नु भएको छ।
नै मलाई नितान्त नेपाली काङ्ग्रेसको मत मात्रै होइन, मलाई सबै नागरिकको मतको आवश्यकता छ, सबैले दिनुहुन्छ। काङ्ग्रेस म उहाँलाई दिनेले उहाँलाई दिनुहुन्छ, मलाई दिनेले मलाई दिनुहुन्छ। नेपाली काङ्ग्रेस भनेर मात्रै होइन, उहाँले कामको आधारमा दिनुहुन्छ, व्यक्तिको आधारमा दिनुहुन्छ, को राम्रो व्यक्ति हो उसैलाई दिनुहुन्छ। म राम्रो भए मलाई दिनुहुन्छ, म नराम्रो भए उहाँलाई दिनुहुन्छ। म उहाँको मत खोज्नका लागि म चाहिँ उम्मेदवार दिएको होइन।
अब अन्य उम्मेदवारको कुरा गरौँ। अन्य उम्मेदवार र तपाईँमा के फरक छ? जनताले तपाईँलाई नै मत किन दिने?
अब मैले सरसर्ती भन्दाखेरिमा कसैसँग म तुलना गर्न चाहन्न। म मात्रै राम्रो छु, उहाँहरू नराम्रो हुनुहुन्छ भनेर भन्न मैले मिल्दैन, किनभने मेरो मात्रै अनुभव गर्न, म मेरो मात्रै कुरा गर्न चाहन्छु। यो मिडियामा अरूको कुरा गर्दा, अरूको टिक्का टिप्पणी गर्दा उहाँहरूलाई पनि अप्ठ्यारो लाग्ने र मलाई पनि अप्ठ्यारो लाग्ने हुन्छ। प्रश्न अलि गाह्रो प्रश्न भयो। त्यसैले गर्दा म नितान्त के भन्न चाहन्छु भने उहाँहरूभन्दा पनि ममा भएको क्षमता, हैसियत, दक्षताको आधारमा मैले चाहिँ उहाँहरूले भन्दा बढी मत ल्याउँछु। म चाहिँ एउटा पूर्व कर्मचारी पनि हो, म प्रशासनमा जागिर गरेको मान्छे हो। मलाई प्रहरी प्रशासन, तपाईँको सिडिओ कार्यालय, इलाका प्रशासन कार्यालय, प्रहरी कार्यालयहरू र अन्य सबै कार्यालयहरू सम्बन्धी थोरै ज्ञान पनि छ। अनि सामाजिक रूपमा म विकास निर्माणको कार्यमा विदेशमा कसरी विकास भइरहेको छ त्यो पनि म विदेशमा गएर 2-4 वर्ष काम गरेको छु, त्यहाँका विकासका कुरा पनि हेरेको छु। सबै समग्रमा मैले उहाँहरूले भन्दा वा त्यसरी नभनौँ, मैले चाहिँ छुट्टै पाराले एउटा छुट्टै किसिमको एउटा सोच र विचार लिएर समाजमा या मेरो वार्डमा म उपस्थित भएको छु। मैले फरक ढङ्गबाट सबैको समानुपातिक रूपमा मैले विकास गर्नेछु भन्ने मैले सोचका साथ आएको छु। म कसैको टिक्का टिप्पणी गर्न चाहन्न।
तपाईँले घोषणा पत्रमा उल्लेख गरेका कुरा र अहिले मिडियामा बोलेका कुरा निर्वाचित भइसकेपछि पुरा गर्नुहुन्छ भनेर जनताले कसरी विश्वास गर्ने?
यो चाहिँ तपाईँले अत्यन्त राम्रो प्रश्न सोध्नुभयो मलाई। म तपाईँलाई भन्न चाहन्छु, मैले विश्वास पनि दिलाउन चाहन्छु, म एउटा बोल्ने र अर्को गर्ने मान्छे चाहिँ होइन। म जे बोलेको त्यही मात्रै गर्ने हो। किनभने मलाई विगत लामो समयदेखि वार्ड नम्बर 6 का विषयमा सबै कुरा अनुभव छ। मैले सूक्ष्म रूपले वार्ड नम्बर 6 लाई अध्ययन पनि गरेको छु। हाम्रो वार्ड नम्बर 6 चाहिँ अलि विकट एरिया पनि छ, जस्तो क्याउली, सटक खोला, उजेरी, तपाईँको चाहिँ अब यता दाउन्ने, सरनटाँडी लगायतका अलि विकट एरिया छन्। यहाँ भूगोल अलि त्यस्तै नमिल्दो खालको छ। यहाँ चाहिँ मैले धेरै कुराहरू सम्भावना देखेको छु। पहाडी इलाका छ अनि यसमा मैले धेरै सम्भावना देखेको छु। अब ती सम्भावनाहरू म यदि वार्ड अध्यक्ष भएँ भने मात्रै म पुरा गर्न सक्छु, निश्चित छ हुन्छु। भइसकेपछि त्यहाँका हामी कृषि प्रधान देश हो, हामी कृषकका छोरा हौँ। म सानैदेखि एउटा कृषि पेसा गरेको मान्छे पनि हो, म गाउँको विद्यालयमा पढेको मान्छे पनि हो, म गाउँमै एसएलसी दिएको, म मेरो घर पर्वत सरुङखोला हो, मैले पहाडमै गाउँमै पढेको हो, म सहरमा बसेको मान्छे होइन। गाउँमा बस्ने मान्छेको पीडा सम्बन्धी पनि मलाई थाहा छ, धेरै कुराको अनुभव छ। त्यसैले गर्दा अरूले भन्दा पृथक ढङ्गले, अरूले भन्दा फरक ढङ्गले मैले वार्डको विकास गर्छु, वार्डका समस्याहरूको हल गर्छु, मैले वृद्ध वृद्धाहरूको समस्या हल गर्छु। जस्तो सामाजिक सुरक्षा भत्ता, अहिले वृद्ध वृद्धाहरू अपाङ्गताहरू भएका मान्छेहरू चाहिँ ब्याङ्कमा आएर लाइन बस्न पर्ने, लाइनमा तपाईँले देख्नुभएको छैन, ब्याङ्कमा जाँदा बुढाबुढीहरू भुइँमा फालिएका छन्, तपाईँको चाहिँ यता र उता चाहिँ सिँढी चढ्न सकेका छैन, त्यस्तो अवस्थामा छ। ती सूक्ष्म सूक्ष्म कुराहरू पनि अहिलेका जनप्रतिनिधिहरूले गर्न सकेनन्। यिनलाई मैले चाहिँ ब्याङ्कसँग सहकार्य गर्छु, घर घरमा गएर टोल टोलमा गएर मैले बाँड्ने व्यवस्था मिलाउँछु, म आफै स्वयं खटिन्छु। मसँग विजयी हुनुभएका, म सिङ्गल वार्ड अध्यक्ष भए पनि मसँग अरू 4जना वार्ड अध्यक्ष वार्ड सदस्यहरू त आउनुहुन्छ नि त, उहाँहरूलाई मैले चाहिँ परिचालन गर्छु र समाजमा, गाउँमा, टोलमा जताततै मैले चाहिँ विकास निर्माणको एउटा लहर कहाँ के सम्भावना छ, कसरी निर्माण गर्न सकिन्छ। अहिले अव्यवस्थित रूपमा बाटो निर्माण भइरहेको छ, अहिले बनाएको बाटो 6 महिनामा भत्किन्छ, देख्नुभएकै छैन। तपाईँहरू पनि त यहीँ स्थानीय मान्छे हो, हिँड्नुभएको छ, बाटो बनाउँदा बित्तिकै एकै महिना भत्किएको पनि देख्नुभएको छ। यस्तो खालको विकास निर्माण गर्दिनँ मैले। दीर्घकालीन रूपमा कम्तीमा एकचोटि बनाएको बाटो 10 वर्षसम्म चलोस्। पहिला मैले नाला निर्माण गर्छु, अव्यवस्थित रूपमा तारहरू झुन्डिएका छन्, पोलहरू ढल्केका छन्, खानेपानीको अव्यवस्थित छ। म आफै स्वयं खानेपानीको एउटा वार्ड नम्बर 6 को जिम्मेवार व्यक्ति भएको हुनाले मैले खानेपानीका पनि व्यवस्थापन गर्न छ। म यदि वार्ड अध्यक्ष भएँ भने मेरो वार्ड नम्बर 6 लाई कसरी व्यवस्थित गर्ने, त्यहाँका उपभोक्ताहरूले कसरी सहज रूपमा पानी उपलब्ध गराउने, कम महसुलमा कसरी उपलब्ध गराउने भन्ने विषयमा मैले लामो सोच लिएर वार्ड नम्बर 6 मा म स्वतन्त्र रूपमा पुतली चिन्ह लिएर म उम्मेदवार भएको छु। त्यही कारणले मैले चाहिँ मेरो धेरै ठुलो फराकिलो, अहिले मैले यहाँ छोटो समयमा धेरै कुरा भनेर सक्दिनँ, त्यही कारणबाट म एकदम प्रबल चाहिँ इच्छा बोकेर म चाहिँ वार्ड नम्बर 6बाट स्वतन्त्र उम्मेदवार, पार्टीले मलाई टिकट नदिए पनि मैले स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ उम्मेदवारी दिएको छु। अवश्य पनि मलाई मेरो 6 नम्बर वार्डवासी दाजुभाइ दिदीबहिनीहरू बुवा आमाले मलाई मत दिनुहुनेछ भन्ने म पनि ढुक्क छु, मैले जित्छु। जितेपछि मलाई पैसाको कमी छैन, म आफै जागिरी हो, मेरो पेन्सन छ, मेरो जग्गा छ, घर छ, सबै कुरा छ। मेरो छोरा बुहारी लन्डन छन्, मलाई 2-4 पैसा आइरहेछ, मलाई कहीँ कतै 1 रुपियाँ खानु पनि छैन, केही पनि छैन। म स्वच्छ भावनाले मैले विकास गर्ने हो। मलाई 1 रुपियाँ मैले पाउने, 1 रुपियाँ पनि मैले मेरो पकेटबाट राखेर मैले अन्यथा केही पनि गर्दिनँ। मैले पाएको सबै यदि राज्यबाट कुनै सुविधा पाउँछु भने त्यो पनि विकास निर्माणमै त्यहाँका अपाङ्गता भएका गरिब, जेएनदार र वृद्ध वृद्धाको लागि नै मैले खर्च गर्नेछु भन्ने अठोटका साथ म चाहिँ यसरी चाहिँ स्वतन्त्र उम्मेदवार भएर म जनतामाझ जाँदैछु।
समय र संवादको लागि हामी धन्यवाद।
धन्यवाद। यहाँले मलाई जुन समय दिनुभएकोमा यहाँलाई पनि म धेरै धेरै मुरी मुरी धन्यवाद दिन।